लोटे दाइ युट्युब च्यानल।
आमा हेर त,
ए ओहो, यति ढोका हिजोका खोलिदिएका त म भित्रै आउने रहेछु नि।
अनि के हो यो?
अनि राति यसो बोलाएको छु बोलाएको छु, ढोका खोल्न पर्दैन?
हामीले पिसाब आउँदा त ढोका खोल्दैनौँ, तँ आउँदा किन ढोका खोल्ने नि?
त्यही त
ओहो ल अब ल आइहाल्यो।
तँ को होस् र?
ल गुड मर्निङ है वडा अध्यक्षज्यू, वडा अध्यक्ष आमा। ल घरभित्र आइयो, मजाले बसियो।
मेरो नि
ल के छ बिहान सानो यसो चिया स्याको व्यवस्था
के हेरेर बसेको ढोकेर त बाहिर।
चिया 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 हो, हिँड हिँड
आज कस्तो हिँड्नु, घरभित्र आएका पाहुना भनेका देउता समान हुन्छन् भन्ने थाहा छैन तपाईँहरूलाई?
के को देउता समान? यसरी जबरजस्ती आउनलाई त दानव समान भनिन्छ, देउता समान भनिन्छ?
दानव समान रहेछ।
दानव हो दानव।
हिँड, खुरुको हिँड त,
अच्छा वडा अध्यक्षको घरभित्र आएको क्या म
खुरुक्कै हिँड त, खुरुक्कै हिँड, खुरुक्क बाहिर हिँड त।
अच्छा
ए बुढा के हेरेर बसे आऊ, अति गर्नु अत्याचार नगर्नु भन्छ नि।
पढ्नु पढ्नु
खुरुको हिँड।
बसौँ न त यहाँ। गुड मर्निङ है।
के गुड मर्निङ बुझेन?
अच्छा अतिथि देव भव भन्ने थाहा छैन वडा अध्यक्षज्यूलाई?
यसो लापरवाही किसिमले आउने मान्छेलाई त अतिथि देव भव भनिँदैन, व्यतिथि देव भव भनिन्छ।
त्यही त गखाटुङ त
खुब जाने आएर इच्छा संस्कृत भट्याउँदो रहेछ।
ए वडा अध्यक्षज्यू म कहाँ जाऊँ क्या, म कहाँ जाऊँ, मेरो जाने ठाउँ कहीँ नभएर क्या तपाईँ कहाँ आएको।
त्यो गाउँभरि यत्रा घर छन् त, कहीँ गएर बस्न, यहीँ आउनुपर्छ?
अब गाउँमा त मभन्दा भिखारी छन्, त्यस्ता भिखारी कहाँ के जानु। अब उता बस्नु बस्नु अलि ठुलो रुखकै उता बसौँ कि भनेर क्या वडा अध्यक्षज्यू।
तँलाई ओत बस्न दिएर क्यार्ने हो? जुन रुखको ओत बस्यो त्यसैका जरा उधिनेर हिँड्छस्।
अब यस्तो छ त नि गाउँमा, यस्तो भ्रम फैलिएको छ क्या मेरो बारेमा, के गर्ने। एउटा त चिज हेर्नुहोस् त, अब श्रीमती पनि रिसाएर माइत गई, आउँदै आउँदैन भन्छ। मेरो त कोही नभएर अस्ति फरल्न जान लागेको थिएँ, ट्याक्क त लभली गाई आएर हेलो एक्सक्युज मी अरे लगाएर त्यसले नयाँ जिन्दगी दिन्छु भन्थ्यो, आएर ल्वात्त धोका दिएर गए। म त साह्रै धोकै धोका भएको क्या मेरा जिन्दगानी।
तैँले हामीलाई के के गरेका थिइस् हो त्यो निस्किएको अहिले
हो त नि।
धेरै नरिसाउनु न, अब भयो क्या वडा अध्यक्ष चाहिँ भयो। अब मलाई यसै हजुरले राख्नु न, मलाई संरक्षण गर्नु, हजुरले राख्नु पर्यो।
के बनाएर संरक्षण गर्ने तँलाई?
ल हजुर वडा अध्यक्ष जस्तो मान्छे मलाई यसो दाहिने हात बनाउनु न हजुरले,
के बनाउनु त दाहिने दाहिने त मेरो
देउरे हात बनाउनु नि त मलाई, देउरे हात।
देउरा चोरी जानु चाहिँदैन यिनलाई।
त्यसो भए खुट्टो बनाउनुहोस् मलाई,
खुट्टोबाट ओरा के हिँडेर जाने?
त्यसो भए छोरो बनाउनु राख्नु नि त मलाई, हो नि त गजब हुन्छ, म छोरो बनाएर राख्नु नि त मलाई।
के को छोरो बनाएर राख्ने? करियर योजनाको 5-5 वर्ष भइसक्यो, ढिलो ओरा लिएर त्यो बनाएर निकाल्ने छोरो भन्ने चिज पनि खुरुक्कै जा त गइहाल्छ त।
त्यसो भए केही न केही बनाउनु नि त मलाई।
ए बनाउने त खुरुक्क जा त, गएपछि जम्मै कुरो भन्छु त।
हो कडाबुडी पनि चाहिँदो रहेछ क्या कहिलेकाहीँ।
ओए निशान, के हो यार, तैँले बाइक किनेको?
अँ यार, नयाँ बाइक किनेको मैले यार।
ल दाजुभाइ आज घुम्न जाने।
कहाँ यार, भ्यालेन्टाइन बेलामा गुरुङलाई घुम्न लिएर हिँड्छु म? छम्मालाई घुम्न जाने भने बाइक किनेर आऊ यार। कस्तो कुरा गर्छ, छन् म जान्छु।
जाम्ने यार, सँगै जाऊँ न। कस्तो जाने यार त म बाइक। ओए
ए हिँडेर आउनु तँलाई दुःख त भन्न नि है।
तैँले बाइक किनेर म बेकारमा खुसी भएको छु यार, चढ्नै दिन्नस्।
त नआत्तिन, यो बाइकको म पहिला सुरु उद्घाटन गर्छु अनि त्यहाँ चाहिँ तँ चढ्लास् के।
को ल्याएर उद्घाटन गर्छस् त नि? मन्त्री ल्याएर उद्घाटन गर्छस्?
पख न, पहिला यहाँ राम्ररी केटी राखेर उद्घाटन गर्छु अनि त्यहाँपछि तँ चढ्लास् के। 4.5 लाख रुपियाँ परेको बाइकमा सुरुमै गुरुङ राख्यो भने त लोद्दर लगाइहाल्छ नि मलाई। त नाति नाति यो भ्यालेन्टाइन डेमा ऊ यो घरको केटी पट्याउँछु, अनि शिवरात्रिमा एउटी पट्याउँछु, फाउपुनिया अर्की पट्याउँछु, अनि चैते दसैँ अर्की पट्याउँछु। ओइ गुरुङ ओइ, कहाँ जानु लाग्यो त?
मेरो पालै नआउँदो रहेछ, म यहाँ किन बस्नु त नि?
त यहाँ आइज त, यहाँ आइज, यहाँ आइज न, यहाँ बस, यहाँ बस न बस, तेरो पालो आइहाल्छ नि। वैशाखमा त तेरै पालो हो कि, तर म जहाँ भन्छस् त्यही वैशाखमा घुम्न जानुपर्छ।
अनि त बाउले त्यत्रो केटी पटाउन सक्छस् त?
म एक्लै भएर पट्याउने हो र देखेनस् मसँग 4.5 लाखको बाइक। यो 4.5 लाखको बाइक भएपछि त केटी त यसै पट्टिन्छन्। तँ थिइस् र पो मलाई जहिले लोद्दर लाउँथ्यो। यो बाइक भएपछि त हेर्न मैले भ्यालेन्टाइन नै त्यो केटी नपटाइ छोड्दै छोड्दिनँ। बरु त केटी आउने बेला भयो, आउँदै पो आएन त।
कनेक्सन हेर त, कपडाको म्याचिङ म्याचिङ, कालो दुइटैको कालो। कहाँ जानु लाग्यो? म पुऱ्याइदिइहाल्छु नि, आउनु बस।
जङ्गलतिर जान लागेको, पुऱ्याइदिन्छौ र?
औ म बोकेर पुऱ्याइदिन्छु, यसको बाइक जाँदैन कि त्यहाँ।
ओए गुरुङ ओए, तैँले बढी र्याक हान्छस्।
तेरो बाइकलाई।
ओए
ह्याप्पी भ्यालेन्टाइन डे बुढो।
ए उता जा त।
उता त होइन, यता आइज भन्ने, भ्यालेन्टाइन डे बेला त यता आइज यता आइज भन्ने हो। बुढो, मैले रिसोर्टमा वान नाइट स्टेको सब प्लान बनाएको छु।
होइन, घरमा हजारौँ नाइट स्टे भइसक्यो, अब फेरि रिसोर्टमा वान नाइट स्टे किन चाहियो तँलाई?
ए बुढा, घरमा भएको र रिसोर्टमा मनाउने स्टे धेरै फरक हो कि। मैले सबै व्यवस्था मिलाएको छु, के खाने के गर्ने कता डुल्ने भन्ने सब प्लान बनाएको छु। तिमी हिँड जा।
के भूत चढेको हो यसलाई?
बुढा।
किन आएको तिमी?
म आएको होइन, भ्यालेन्टाइन डे आएको। भ्यालेन्टाइन डे सँगसँगै म पनि आएको। छोरीलाई फुल, हजुरलाई फलफुल। यसपालिको भ्यालेन्टाइन डेमा उस गरौँ कि भनेर आएको।
जिन्दगीभरि आफ्नो परिवारलाई कसरी खुस गरौँ भन्ने छैन। जा अब एक दिन भ्यालेन्टाइन डे आयो भनेर एउटा गेडो सुन्तला एउटा लालुपाते लिएर आएर उइस गर्न आउने, इस गर्न आएको भन न बरु।
हेर्नु ससुराबा, हामी माया गर्ने जोडीलाई यसपालिको भ्यालेन्टाइन डेमा एक बनाउनुहोस्, अनेक नबनाउनुहोस्।
हेर आगातिलो ज्वाइँ, ढुकुरको जोडी ढुकुरसँगै सुहाउँछ, कुकुरसँग सुहाउँदैन।
हेर्नु ससुराबा, मेरो माया कति चोखो छ, कति हाइजेनिक छ भनेर कसैले यहाँ देख्न सक्दैन। हामी दुई मुटुको मिलन हुन यस्ता डोजरले छेकेर छेक्न सक्दैन।
धेरै बोल्यौ तिमी, अब मेरो बन्दुक पड्कियो, तिम्रो माया जहाँको त्यहीँ अड्कियो।
हेलो, मेरो बाइकलाई एक्सेप्ट नगरे नि, मेरो फेसबुक फ्रेन्ड रिक्वेस्ट त एक्सेप्ट गरिदेऊ न।
मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको छौ र? कस्तो छ नि फोटो?
चट्ट बाइकमा बसेको कालो चस्मा लगाएको कपाल ठ्याक्कै ठाडो बनाएको छ नि।
हो र? मैले घर गएर बाबाले एक्सेप्ट गर्न भन्छु है।
फेसबुकमा नि कस्तो बाबालाई चलाउनु दिने हो र?
मेरो त घर चलाउने बाबाले, फेसबुक चलाउने बाबाले।
हो, यसरी आफ्नो बाबालाई सम्मान गर्नुपर्छ। आजभोलि केटाहरूको त भरै हुँदैन।
ओए गुरुङ, भ्यालेन्टाइन डे मनाउनु लाग्यो, लोसार मनाउनु लाग्यो र मुला जे कुरामा नि खुट्टा हाल्ने हाल्यो।
यो ससुरालीको घर रहेछ त, ससुराली नि पोल्ने, सिस्नाले नि पोल्ने। नौलीमाया, ओ नौलीमाया, बाबु, Naulimaya, happy Valentine day, happy Valentine day. Naulimaya, happy Valentine day है। फुल घर आने छैन नि त्यहाँ, आलुलाई कोलेस्ट्रोल गरेर राखेको थिएँ अरे त। अनि मेरो बुढीलाई यो ससुराले कहाँ कोलेस्ट्रोल गरेर राखे, कतै पनि छैन नि त। ससुराबा।
दुश्मन कहाँ कहाँ लुक्छ यो फौजीलाई सबै थाहा हुन्छ।
ल मार्नुहोस् मार्नुहोस्, ज्वाइँलाई मार्नुहोस् मार्नुहोस्, गोली ठोक्नुहोस्, म मर्न चाहन्छु। ए बा, ज्वाइँलाई मार्दा जुका मारे जस्तो सोध्नु भयो? ज्वाइँलाई मार्दा कति पाप लाउँछ याद गर्नुहोस्।
मैले ज्वाइँलाई होइन, ज्वाइँभित्रको जङ्गली जनावरलाई मार्न खोजेको, बुझ्यौ तिमीले?
ए ससुरा बा, एउटा देशबाट अर्को देशमा छिर्नलाई भिसाको छाप लाएर छिर्न पाइन्छ, अनि तपाईँको घरभित्र छिर्नलाई कस्तो खालको छाप लाउनु पर्यो?
मेरो घरभित्र छिर्नलाई तिम्रो नाममा घर किनेर घरको लालपूर्जाको छाप लिएर आऊ, बल्ल छिर्न पाइन्छ।
ए लाल पूर्जाको छाप र साप नखोज्नुहोस्, तपाईँलाई पाप लाग्ला। हाम्रो माया प्रेममा धन सम्पत्ति ल्याएर तेसार नखोज्ने, खुरुक्क यसपालिको भ्यालेन्टाइनमा ज्वाइँ छोरीको मिलन गराउनुहोस्।
भेट्ने त कुरै छोड्यो, तिम्रो छायाले पनि छुन दिन्न म।
छायाले नछोए म मेरो मायाले छुन्छु।
ए भन्ने बेलामा माया अनि गर्ने बेलामा दायाँ बायाँ।
ओहो, तपाईँ पनि छोरीलाई नगर्नुहोस् माइतको बास, मेरो त माया सधैँ एकै न।
ए कहिले पार्टीको बास, कहिले पौवाको बास, भुत्राको एकै नास, जाखुर्क नत्र होलास तेरो सत्यानाश।
ल म मर्न चाहन्छु, म मायामा मर्न चाहन्छु, यसै भ्यालेन्टाइन डेमा म मर्न चाहन्छु। मार्नुहोस् मलाई, मार्नुहोस्, गोली ठोक्नुहोस्, गोली ठोक्नुहोस्।
ए हो बास,
एकै ठाउँमा खन्यो भने पानी आउँछ, एउटै मान्छेलाई धेरैचोटि भनिराख्यो भने श्रीमती आउँछ भन्ने सिद्धान्तलाई फलो चाहिँ अर्नै पर्छ। वडा अध्यक्षज्यू नमस्कार।
फेरि यो भेटियो, उही मैलाई टेन्सन दिन आएको त होलास् नि।
यस्तो टेन्सन दिन आएको होइन, म त सिफारिस दिन आएको। मेरो यो सिफारिस पर्दैन पर।
भन्न पनि जान्दैन, के को सिफारिस हुने हो, निवेदन रहेछ के रे नि। श्रीमान वडा अध्यक्षज्यू, वडा नम्बर 53, मलाई सिफारिस दिनुभयो भने तपाईँको गुण कहिल्यै बिर्सन्न। उपरोक्त सम्बन्धमा म यो ठुलो वनको न्याउली चरीको न्याउलो, दुनियाँले व्यथा नबुझेर मलाई भन्छन् फ्याउलो। मेरी न्याउली हराएपछि म असाध्यै चिन्तित छु। कहिले वल्लो रुखमा, कहिले पल्लो रुखमा, कहिल्यै पनि भइन म सुखमा। उनी बिना म लामो समयदेखि न गुणको भएको छु न फ्रेस मुडको भएको छु। उनी आउँछिन् कि भनेर कहिले हाँगामा बसेको छु, कहिले पातमा। लौ न वडाध्यक्षज्यू भनिदिन पर्यो, मेरी न्याउली दिनमा आउँछिन् कि रातमा। अहिलेको भ्यालेन्टाइन डेमा जसरी पनि यहाँले मेरो बुढीसँग भेट गराउने मेसो मिलाइदिनु होला, ससुराको फ्यार फ्यार गर्ने मुख सिलाइदिनु होला भनी एउटा सिफारिस पाऊँ भनी निवेदन चढाएको छु। तपाईँकै वडावासी लटे।
लौ न वडा अध्यक्षज्यू, हजुर यसो मेरो ससुराले यहाँ गएर ससुराबालाई सम्झाइदिएर मेरो र श्रीमतीको भेट गराइदिनु पर्यो यस भ्यालेन्टाइन डेका दिनमा। मैले त सक्दै सकिनँ, हजुरले यसो भेट गराइदिनु पर्यो।
हिजो अस्ति नै भन्नु पर्दैन तैँले, मैले गएर सम्झाइहाल्थेँ नि। अब खालि अर्का दैला गएर त्यसरी तेरो पनि के हो के हो पारेन। ल आइज आइज। हेलो, ए म यहीँ दैला मुनि नै भने नि हुन्छ क्या, यहीँ घर मुनि छु बाटा, आइहालेँ नि। ल आइहालेँ आइहालेँ।
यो वडा अध्यक्ष जान्न यसो मेरो बुढीलाई सम्झाइदिनु पर्यो त कस्तो।
अब तेरी बुढीलाई सम्झाउन गएँ भने मेरो बुढीसँग बिछोड हुन्छ क्या, छोड्छ मलाई, कम डङ्क छ त्यो। म
उनीहरूको यति मेरो बुढीले यहीँ हो ससुराले भएर यसो सम्झाइदिएर अनि फर्किहाल्नु होला हजुर।
यसले त कस्ता दुःख दिन्छ त नि हो।
हिँड्नु
नमस्ते हजुर।
नमस्ते। किन आएको त? गइहाल।
नआत्तिनु न, बसेर कुरा गरौँ न, आवेशमा नआउनु।
किन लिएर आउनुभएको यसलाई?
भ्यालेन्टाइन डेको दिन आफ्नो श्रीमतीलाई फुल लिएर भेट्न आउँदा भेट्नु महाभुल हो भनेर भेट्न दिनु भएन रे त तपाईँले।
यत्रो वर्षसम्म मेरो छोरीलाई हजार भुल गरेर दुःख दिएर आज एक दिन भ्यालेन्टाइन डेको दिनमा फुल लिएर आयो भन्दा म भेट्न दिन्छु? दिँदैन, भेट्न दिन्न म।
जे भए पनि एउटै वडामा मिलेर बसेको जोडीलाई यसरी दुईटा वडामा विभाजन गरेर तडपाउन त भएन नि।
अनि यसको साथो लाएर मेरो छोरी पठाउनु भनेको त दुश्मनको साथो लाएर बोर्डर कटाएर पारी पठाउनु जस्तो हो। मेरो छोरीले यातना बाहेक केही पनि पाउँदैन। तपाईँ जेसुकै भन्नुहोस् अध्यक्षज्यू, म मेरो छोरी यसलाई भेट्न पनि दिन्न, पठाउन पनि पठाउँदैन, चाहे भ्यालेन्टाइन डे आओस् चाहे जेसुकै जे आओस्।
मिलेको जोडा एउटै वडा, आफ्नो बुढीलाई कसैले पनि नछोड भन्ने उखान त हजुरलाई थाहा छँदैछ होला। अब भ्यालेन्टाइन डेको दिन पारेर आफ्नो श्रीमतीलाई फुल दिउँ, अहिलेसम्मका कमी कमजोरी भुलिदिउँ भनेर पहिला भन्दा पनि छोरी माग्न आउने बेला त्यति बेला भन्दा व्यवस्थित भएर आएको छ। यो पश्चातापको थैलो फालेर तपाईँको दैलोमा आछ। यस्तो मौका त कहाँ गुमाउनु हुन्छ त नि, मिलाउनु परेन।
म मोरी काटे पनि पठाउँदैन, भेट्न पनि दिन्न, चाहे भ्यालेन्टाइन डे होस् कि जेसुकै होस्, म त दिँदै दिन्न भेट्न।
हेलो, भ्यालेन्टाइन डे भन्ने थाहा छ मलाई, फुल पनि छ किन्न आउने। ल तँलाई काम लागेन के अरे फुल, मलाई मेरो बुढीलाई लगिदिनु परेन यो फुल। सम्झाइदिनु न। अब क्यारेर सम्झाउने हो, मेरो बुढी कम साडी छ, बेला गएन भने त फेरि तेरै चाल हुन्छ, म त यस्तो चाल हुन दिन्छु म।
यो
सम्झाइदिनु न, कहाँ हुन्छ नि
ससुराबा, अब त पनि गइहाल, तेरो फुल पनि गयो, त पनि जा, जा भनेपछि आइन्दा नआइन्दा मेरो घरमा गइहाल भनेको।
भ्यालेन्टाइन डे
Happy Valentine day.
म घर गएर बाबालाई सोधेर आउँछु है।
ओ बाबा, जे कुरामा नि बाबालाई सोध्नुपर्छ र?
अनि सोध्नु परेन त, भोलि पर्सि कन्यादान दिने बेला नि बाबा चाहिन्न र?
कन्यादान दिनु पो बाउ चाहिन्छ, लभ गर्न त बाउ चाहिन्न नि।
आइन्स्टाइन जस्तो व्यस्त हुन पर्ने मान्छे यसको घमण्डले गर्दा भ्यालेन्टाइनको पछाडि दौडाउनु पर्ने भयो मलाई यो उमेरमा आएर। ल हेर न, ओइ छिटो निस्कि त, आटिया जाने हो कि ठाटिया जाने हो?
ल ल बुढा, बुढा हेर्नु त म कस्तो यहाँ।
आहा, त्यो लैनो पाडोलाई चस्मा लाउँदा जस्तो देखिन्छ नि, काटी कुटी ठ्याक्कै त्यस्तो देखिएको छ ल।
ए तिमी पनि छाला सबै कचक्कुचक्क खुम्चिएर सुकेको ईश्वर जस्तो बस्छौ। मैले तिमीलाई कहिले केही भने? यो भ्यालेन्टाइन डे भनेको त 12 वर्ष खोलो फर्किँदा फर्लक्क जवानी फर्काउन आउने हो। हिँड।
अब जौ पाकिसकेपछि लिनको लाएर के काम?
ए बुढा, आफ्नो बारी लिँडको लगाए नि हुन्छ, जोते नि हुन्छ, मोही लगाए नि हुन्छ, सबै कुरो लगाए हुन्छ। ल हिँड, आफ्नै बारी हो, टेन्सन नलिनु।
ल हिँड, यसको पछि नलाग्नु।
ल बुढा। हेलो, ढिकी डाँडा रिसोर्ट हो, हामी आउँदैछौँ है कपाल भएर। हजुर, एउटा डिलक्स राखिदिनु होला हस्। डिलक्स भनेको फेरि गाडी सम्झिनु होला, एउटा रुम कि। हजुर, बार्बिक्यू र जेडीको राम्रो व्यवस्था हुनु पर्यो है, छ होला नि हजुरसँग। अनि फेरि बेलुकाको खाना भात नबनाउनु होला है, रोटी बनाउनु होला। कोही कोहीको त यहाँ फेरि उमेरले डाँडो काटेको छ, सुन्नुभयो? भोलि बिहान साइड सिन छ है, हजुर राम्रो साइड सिन गराइदिनु होला। अरू कोही नराख्नु होला है, हामी बुढाबुढी मात्रै हुनुपर्छ। ड्राइभर त चाहियो। सुन्नुहोस् त, खाना त गतिलो हुनु पर्यो है, यहाँ कोही कोही गतिला छैनन् के?
यता फोनले देउगाड गरेर बस्ने बेला रिसोर्ट बस्नुपर्ने यसलाई।
ए बुढा,
छ्या, कति लठारिनु पर्ने होला यसलाई।
बुढा
ए तेरी यो बुढेसकालमा अँगालो हालेको त उता गोरुको काना जुवा हाले जस्तो लाग्छ मलाई।
सिजनको बेला अँगालो नहाले कहिले हाल्यो त नि?
के को सिजन हो र?
ह्याप्पी भ्यालेन्टाइन डे बुढा।
भ्यान्ट्याङ भुन्टुङ दिए हो, यस्तो हो भ्यान्ट्याङ भुन्टुङ दिए मन पनि नपर्ने।
ओ वडा अध्यक्षज्यू नमस्कार, ह्याप्पी भ्यालेन्टाइन डे वडा अध्यक्षज्यू।
ओहो, यो बुढेसकालमा के अँगालो हालेर हिँड्नु भएको?
ए जति बुढेसकाल उति बुढीलाई अँगालो हाल भन्ने कुरा तपाईँलाई थाहा छैन अध्यक्षज्यू?
ओ अध्यक्षज्यू, छोरी लिएर कता हो?
के को छोरी हुने हो? मेरो बुढी हो त।
ए चस्मा लगाएर पो नचिने रहेछ त।
चस्मा लाएर नचिनेको होइन, हेरी यसले उताउलो कपडा लाएर नचिनेको भयो के अरे नि।
के यस्तो मसँग भ्यालेन्टाइन डे मनाउँछु भनेर गुरुङसँग लोसार मनाएर बसेको?
तिमीले बाइक देखाएर पटाउनु खोज्यो, उसले माया देखाएर पटाउनु खोज्यो, अनि म त उसैसँग लागेँ।
पुर्को बाहिर निस्क। ए ससुरा बा हो कि असुरा बा हो? ओहो, यस्तो राम्रो भ्यालेन्टाइनलाई चाहिँ क्वारेन्टाइन जस्तो बनाइदिने, भेट्न नदिने। ओहो, त्यस्ता सम्बन्धित निकायका वडा त छिल्याउँदा नटेर्ने। ए नौनी माया, तिमीले त बुझ, I love you, happy Valentine day. भेट गराउ ससुरा। ससुरा
किन चिच्याएको? हँ, के भयो? के भनेको? हँ, तैँले जतिसुकै घोक्रो फुलाए पनि, त्यहाँ मान्छे ल्याए पनि, जे गरे पनि म भेट्न दिन्न। जा, के गर्छस् गर।
ए भेट्न दिन्नौ?
दिन्न, दिन्न,
दिन्नौ भेट्न? ए ससुरा किन यस्तो गर्नुहुन्छ क्या? भेट गराउनुहोस् भनेको बिहा हारिसक्यो, छोरो पाइसक्यो, अब के गर्न राख्नुहुन्छ र माइता छोरी? खुरुकै भेट गराउनुहोस् न, खुरुकै भेट गराउनुहोस्।
गराउन्न, गराउन्न,
गराउनुहुन्न?
गराउन्न।
गराउनुहुन्न?
किन चप्पल फालेर हिँडेको?
मान्छेको त जोडी हुन सकेन सकेन, जब चप्पलको किन चाहियो जोडी?
Happy Valentine day time.
होइन, Valentine day, happy Valentine.
बेला बुढा
हे तेरी, यो बुढेसकालमा अँगालो हालेको त जुवामा। हे तेरी कस्तो मलाई।
ल जान्दै क्यामेरा नेनो हाँस्दै हाँस्दै
तिमीहरूमा अँगालो हाल्नु के हुन्छ?
कट कट माइदी एकचोटि। फेरि मेरै घर जान लागेको क्या त?
जसरी हामीले काठमाडौँ र चितवनमा जति माया गर्नुभएको थियो त्योभन्दा पनि थोरै समय पनि एकदम धेरै माया पाएका छौँ हामीले। छोटो अवधिमा पनि सोफा हब पोखरामा यति 2 महिनाको अवधिमा यति धेरै माया पाएका छौँ। हजुर, यो पोखरेलीवासीहरूलाई भित्रैदेखि नै हामी नमन गर्न चाहन्छौँ। तपाईँहरूले सामान खरिद गर्दै हुनुहुन्छ, खरिद गरिसकेको सामानहरू कस्तो सामान छ, तपाईँले कपडा कस्तो किसिमको क्वालिटीको कपडा छ, त्यस्तै फर्म कस्तो छ र काठ कस्तो काठबाट चाहिँ सोफा बनेको छ भन्ने कुरा पनि तपाईँले चाहिँ प्रत्यक्ष यहाँ बनिरहेको फ्याक्ट्रीमा भिजिट गर्न सक्नुहुनेछ। तपाईँले हाम्रो जहाँ कहीँ पनि तपाईँले काठमाडौँ, पोखरा, चितवन, नेपालगञ्ज तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यसका क्वालिटीहरू हुन्छ, यसका फर्म फाइबरहरू कस्ता, यसका फर्मका कति डेन्सिटी, कतिसम्म यसको ग्यारेन्टी छ भन्ने कुरा तपाईँले बकाइदा तपाईँले चाहिँ यहाँ थाहा पाउन सक्नुहुन्छ। जस्तो हामीले चाहिँ काठमा हामीले किरा धमिरा केही नलाग्ने भनेर हामीले 10 वर्ष हामीले ग्यारेन्टी दिएका छौँ भने फर्ममा पनि हामीले 10 वर्ष, फर्म र काठमा हामीले 10 वर्ष ग्यारेन्टीको साथ हामीले चाहिँ सामान तपाईँलाई दिइरहेका छौँ। हजुर अवश्य पनि एकचोटि सोफा हबमा चाहिँ भिजिट गरिदिनु होला।
सोफा हब कहाँ छ भन्दा तपाईँ हामी सबैलाई पाएक पर्ने ठाउँ पर्स्याङ र सशस्त्र क्याम्पको बिचमा गणतान्त्रिक चोकैमा रहेको छ। तपाईँले यहाँ चाहिँ मजाले पार्किङहरूको पनि व्यवस्था रहेको छ।
ए सर, कहाँ झर्या भने नि यस्ता रेस्टुरेन्ट हाइवेमा कति छन् कति, उतै खाउँला नि।
यस्ता आयोमा तिम्रा जस्ता ट्याउसी जति पनि पाइन्छन् होला, तर यस्तो राम्रो बस्न र खाना व्यवस्था भएको नयाँ पुल रेस्टुरेन्ट एन्ड लज चाहिँ अन्त पाइँदैन। हिँड आन्छु।
यति मिठो खाना भयो भने रहेछ, धन्नै छुटन्छु नि म।
नयाँ पुल रेस्टुरेन्ट एन्ड लज, बन्दीपुर 6, नयाँ पुल, तनहुँ। हामी कहाँ लोकल कुखुरा, लोकल माछा र अरिङ्गालका विभिन्न परिकारहरू पाइनुका साथै नेवारी खाजा खाना र आरामदायी एसी रुमको व्यवस्था छ। सम्पर्क 9865580367, मोबाइल नम्बर 9846165434। प्रोप्राइटर सञ्जीव श्रेष्ठ।
आज म तिमीलाई खाना खुवाउन लिएर जान्छु है। तिमीले हिजो खाना खुलाउँछौ भनेर कुटाइ खुलायो, अति दुखेर म त जान। आऊ के जाम, आज म साँच्चीकै खुलाउँछु। नै नै साँच्ची आज म खाना खुलाउँछु क्या? कसम कसम। साँच्ची साँच्ची। जाम त नि जाम। ओहो साथी, कति दिनसम्म खाना नपाइएको थियो, आज तिमीले गर्दा खाना पाइयो। मैले गर्दा चाहिँ होइन, बरु दीप गार्डन रेस्टुरेन्टले आज हामीलाई फ्रीमा खाना खान दियो। दीप गार्डन रेस्टुरेन्ट, पोखरा 16 दीप, क्याइसिङपुल। हाम्रा सेवाहरू: बच्चाहरूका लागि खेलौना भएको फन पार्क, विवाह व्रतबन्ध पास्ने, बर्थडे मनाउनका साथै मिटिङ हलका लागि उपयुक्त सभा हल र खुल्ला चौर भएको क्याटरिङ सर्भिस, होम डेलिभरीको व्यवस्था भएको क्याइसिङ पुलको दृश्य अवलोकन, शान्त वातावरणमा शुद्ध नेपाली खाना तथा खाजा साथै पार्टीको लागि अति उत्तम। सबैभन्दा माथिको अर्डरमा होम डेलिभरीको व्यवस्था गरिएको छ। मोबाइल नम्बर 9856011130। प्रोपाइटर विकास।